एकजना मान्छे देखिसक्यो होइन, यहाँ चाट्नु पर्ने हुन्छ रोकेर घुमेर त।
त्यसरी होइन के, यसरी गर्नु, भित्र तान्नु, भित्र।
मान्छेलाई चोट त लागेको थिएन, बेसी चोट लागेको थियो।
मागी हो मागी।
हेलो अनि नमस्ते साथीहरू, welcome back to my YouTube channel होइन। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी जाँदैछौँ मेला हेर्न होइन। के मेला अरे भाइ भन्दै त? मागी मेला होइन। यो चाहिँ चौधरीहरूको पर्व होइन, मागी मेला टक्क चौधरीहरूको ठुलो पर्व। आज एउटा थरुनी पट्टा राखिन्छ केटा, चौधरी पट्टा राखिन्छ, त्यही उद्देश्यको साथ हिँड्ने छ होइन। टक्क ल ल सबले हाई भनिदिन्छ ल दाजु ल। ल यता चाहिँ ठ्याक्क छ, हामी चाहिँ अब लाग्यो है। ल ल दाजु
ल ल।
अब केटा हो एउटा टक्क थरुनी पटाउने हो। थरुनी पटाएपछि घुगी खान पाइन्छ, टक्क घुगी खाने होइन। डेली माछा मासु माछा पनि किन्न पर्दैन, टक्क लाएर दिनभरि काम गर्न गयो, साँझ आउँदा टक्क घुगी मजाले पकाएर राखिदिन्छन् होइन। तरुनी बिहा गरेपछि एउटा फाइदा त्यो छ। ल अब यता चाहिँ मान्छे टक्क आउँदैछन् होइन, फर्किँदैछन् सर र घामको भ्यू पनि यस्तो बवाल छ। अब घाम डुब्ने बेला भइरहेछ होइन। हाम्रो हनी भाइ यता राइडर छ सर होइन, टक्क थरुनीहरू देखिन्छ भन्ने खालको थरुनीहरू धेरै केटा। को मनपर्छ कमेन्ट हान है, को मनपर्छ ल।
Oh my God!
Hello hello. एउटी केटी मन पर्यो, अब पोच सोच दिएर गएन होइन। टक्क बिस्तारै बिस्तारै डुब्दैछ तिम्रो मायाको सागरमा म, फुला पङ्ख भिजाई रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म। ल केटा हो, फाइनल्ली हामी चाहिँ आइपुग्यो मागी मेलामा होइन। टक्क यो चाहिँ बुटवलको कुन ठाउँ रे केटा भन्दै त? त्यो बुटवलको कान्छी बजार मैना बगर छ टक्क होइन। हामी चाहिँ आइपुग्यो। अब यसो हात्ती पार्क गर्नुपर्ने हुन्छ। म बवाल छ त बे गाडी त होइन। यता चाहिँ यस्तो छ सर र पुरा थरनीहरू छन् होइन केटा हो, मजाले।
सनोज यादव, सनोज यादव, सनोज यादव, रविन पछिना थारू, दीपक चौधरी, अशोक कुमार चौधरी, रविन्द्र कुमार थारू,
चटपटे चौधरीहरूको अब विशेष मिठाईहरू साथसाथै यहाँ चाहिँ के के छ होइन।
बहादुर चौधरी,
अब हामी चाहिँ सरर घुम्नुपर्ने हुन्छ केटा हो होइन। हामी चाहिँ सरर घुम्नुपर्ने हुन्छ। आज तेरो दाइले थर्ने भान्जी लिएर आउँदैछ केटा, हेर है चट्ट लाएर।
केदार थारू, वीरेन्द्र चौधरी,
ल हामीले चाहिँ फाइनल्ली यतातिर बाइक पार्क गरेर होइन, बाइक गरिसके पछाडि अब हामी जानुपर्ने हुन्छ यता पार्किङ, निःशुल्क पार्किङ यता रहेछ। जाउँ जाउँ यताबाट जाउँ न। ल ल केटा, यहाँ चाहिँ पार्किङ पनि निःशुल्क रहेछ है, निःशुल्क पार्किङ। धेरै ठाउँमा चाहिँ सबै जहाँ पनि चाहिँ तपाईँको पार्किङको पैसा लिइरहेको हुन्छ होइन, शुल्क लिइरहेको हुन्छ।
हरिया जमुरिया थारू
यहाँ चाहिँ तपाईँको फ्री पार्किङ रहेछ।
के बात संजय कुमार
अब हामी हेर्दैछौँ, अब हाई गर्दै त हो नि।
चौधरी के बात है। थारू पत्रकार के बड़ी सम्मान है पवित्र चौधरी जी के पनि यहाँ अपन माया विषय का माध्यम से। और पवित्र चौधरी
नपुलो
वहाँ के पनि तयार अवस्था में हार्दिक।
अब एउटा थरुनी रोज्नु पर्ने हुन्छ टक्क यहाँ। अब कुन कुन मनपर्छ होइन, अब हेर्दैछु मैले दायाँ बायाँ यसो हेरेर है, तिमीहरूले पनि कुन चाहिँ ठिक हुन्छ है। ल केटा,
और हमन के जितना भी झांकी
कुन मनपर्छ यसो एउटा थरुनी हेरौँ भनेको, खाने हो कि थरुनी यसो मनपर्छ कि भनेको हेर्दैछु म।
आप लोगों के पनि प्रमाण पत्र और आप लोगों के यातायात तैयारी यहाँ बना के धन्यवाद।
तर खै
शैलेन्द्र सरोज यादव, मोहन
यो खेल्ने हो,
रवि पश्चिमा,
यो खेल्नु पर्ने हुन्छ एकचोटि
दीपक चौधरी और के रविन्द्र कुमार थारू,
है त। ल यहाँ चाहिँ म एक सर्ट मात्रै हान्नेवाला छु, एक सर्ट मात्रै। ल
के उदय बहादुर चौधरी, महादेव थारू,
ल ल छोप त,
गोविन्द चौधरी।
म चाहिँ एकचोटि छैन।
हम यहाँ अंतर्राष्ट्रीय खिलाड़ी के हम यहाँ
ल देखा यता, देखा यता। म चाहिँ एक सर्ट मात्रै हान्छु है, भाग्य अजमाउँछु है यो चाहिँ। ल मैले ठुलोमै हाने ल, 50 रुपियाँ एकचोटि मात्रै भाग्य अजमाउने। ल हेर त, ल दिनु त एउटा।
पार्वती थारू, संजय कुमार थारू जी के गाना होते आइल छै।
ल केटा भाग्य आँखा बन्द गरेर है। ल ए
के हम यहाँ
8 फाइनल्ली पर्यो, जितियो। ल केटा आयो। अब हामी चाहिँ भाग्नेवाला छौँ होइन, यहाँ खेलेर हार्नेवाला छैन, 50 लिएर भाग्नेवाला छौँ होइन। हामी चाहिँ त्यो खेलेर हार्नेवाला परिन्न, जितेर भाग्नेवाला परिन्छ होइन। दिदी चाहिँ रिसाएर हेर्दैछन् हामीलाई यतातिर, जितेर भाग्यो भनेर होइन। अब हामी जानुपर्ने हुन्छ घुँगी खान। कहाँ जाने घुँगी खान? मन पर्यो, मन पर्यो, पछाडि मेरो पछाडिको केटी मन पर्यो है मलाई चाहिँ। ल ल केटा हो, अब चाहिँ के हुन्छ? उता पछाडि देखा न, उता पछाडि देखा न। ल ल हेर है केटा, को कोलाई को को मनपर्छ। जे होस् थरुनीहरू पनि बवाल बवाल देखिरहेको छु मैले। हामी अलि ढिला आएछौँ क्या हो, ढिला भयो जस्तो होइन, अब सकि जस्तो छ, मान्छेहरू पनि एकदम भिडभाड कम छ। अब जानुपर्ने हुन्छ हामी घुँगी खान। जाउँ।
पार्वती थारू जी, माफ गर्छु, पार्वती थारू जी के पनि अपन थारू पत्रकार पार्वती थारू जी के अपन
ठाउँ ट्राई गर्नुपर्ने हुन्छ घुँगी। घुँगी अब कता पाउँछ हेरौँ है, let's go.
और
तर यो
झाँकी के
चाहिँ भएन क्या, थारूको उसमा आएर मेलामा आएर महाकसम त घुँगी नै भएन भने त मजा आएन कि होइन। थारूकोमा आएर थारू मेलामा आएर घुँगी चाहिँ खानै पर्ने हुन्छ। अब हामी अगाडि देख्दैछौँ घुँगी यतातिर छ, सर यता हुनुपर्छ घुँगी।
श्री कृष्ण युवा क्लब तिलोत्तमा
ल हामीले खानुपर्ने हुन्छ घोङ्गी। घोङ्गी ल फाइनल्ली भेट्यो है हामीले घोङ्गी चाहिँ।
तिलोत्तमा चौध।
यो चाहिँ के हो? यो त्यो चाहिँ थारूको आइटमै सिद्रा माछा, यो भोटे, यो घोङ्गे, यो यहाँ प्राउन रहेछ। हुन्छ, यो चाहिँ के भन्छ यसलाई? यसलाई के भन्छ दाजु? यो चाहिँ ढिगरी है। यसो बताइदिनु त तपाईँहरूको यो समुदायको खानाको बारेमा के के हो?
हजुर, अब यो ढिकरी हो, ढिकरी माछा घोङ्गी। हाम्रो स्पेसल अब थारूको ढिकरी, झिङ्गा, घोङ्गी अनि यो भोटी माछा, सिधरा माछा, यता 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 पकौडा।
यता रौ माछा। ल हाम्रो है यसलाई यो भुजा, अन्धीको भुजा,
यो केबाट बनेको भुजा हो?
अन्धीको भुजा,
अन्धीको, अन्धी मतलब अनादिका चामलको, यो चामलको भुजा अरे है।
चामलको।
अनादिको भुजा हो क्या, थारूमा अनादिको भुजा भन्छ यसलाई।
ल, यो चाहिँ थारूमा अनादिको भुजा अरे।
यो अनादिको भुजा हो यो। यो सबभन्दा राम्रो पहिला चलेको भुजा भनेको यही अनादिको भुजा।
यो ल सबभन्दा चलेको भुजा चाहिँ अनादिको भुजा अरे यो चाहिँ होइन। ल त्यही हो।
बाउ
अब हामीले चाहिँ घुङ्गे हन्टिङ हान्नुपर्ने हुन्छ। ल
के
भैया कटिहारको टोपी।
ल अनिल चाहिँ हनी के अरे घुङ्गे हन्ट हान्दैछ, घुङ्गे हन्ट हान्दैछ है। कस्तो छ घुङ्गे, कस्तो छ
अलि ठुलो रहेछ क्या त्यो, दामी दामी हो।
घुङ्गे? बाबा
पिरो रहेछ भोला खाएको।
भोला खाएको पिरो छ भन्दैछ केटोले होइन। अहिले चाहिँ मैले चाहिँ भोला खान छोडिसकेँ होइन, भोला खान चाहिँ छोडिसकेँ। अब म ट्राई गर्छु कस्तो छ है त। ल म चाहिँ अब हान्दैछु घुङ्गे है केटा हो। म चाहिँ घुङ्गे खान जानिनँ होइन, देख त यस्तरी निकालेर खानुपर्ने हुन्छ होइन।
दारी खान छोडिदिएको भन्छ।
ठुलो ठुलो छ। ल ए केटा ल
हजुरलाई भिडियो बनाउन छ भने उहाँ आउनु, एन्जल फ्यामिलीमा
कहाँ
के अरे इक्जाम फ्यामिली हो?
एन्जल फेम कहाँ कहाँ छ र?
ए
ए ल
आइटम पाउनु भएको छ नि बाबु, त्यहाँ सबै आइटम पाउनुहुन्छ।
भाउजू
दामी हो यार। यो अझ यो ग्रेभी भातसँग हान्नु पाए त बबाल हुन्थ्यो।
ल दिदीले चाहिँ हामीलाई इन्भाइट हानिसक्नु भयो, एन्जल फ्यामिलीमा शिवपुर आउनु भिडियो बनाउनुको लागि भन्नुभएको छ। ल है त्यो केटा हो, जानुपर्छ उता पनि। मेरो घुङ्गे घुङ्गे खान
यसरी मुखमा राख्नु गर्नु।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
चप्प यहाँबाट निकालेर ट्राई गर्नु न।
पकरा हम सिखावा तटी पकरा। हाँ, मुह पकरा कर मुहमा
दाइले चाहिँ सिकाउँदै हुनुहुन्छ, खै खिच त। ल
त्यो मुख राख यहाँ अनि यसरी गर त जोडले।
यहाँ राखेर होइन।
अझै जोडले त्योभन्दा अलिकता अलिक प्रेसर गरेको भए आउँथ्यो।
ल है म चाहिँ घुङ्गे खान सिक्दैछु है केटा हो।
जोडले त्यसरी होइन के यसरी गर्नु, भित्र तान्नु, भित्र।
यसरी हो कि यसरी
अड्क्यो।
यसरी
भाइलाई हेर हो आयो गुड। त्यो ल जोडले बाबु जोडले, जस्तै उहाँले गर्नुभयो।
ल है ल
हजुर तयार के हो? फेरि ट्राई गर त बाबु तिमीले। One four.
यसरी हो कि?
जोडले तान्न पर्छ कि बाबु, सबै आउँछ।
म चाहिँ केटा घुङ्गे खान सिक्दैछु, यता दाइहरूले सिकाउँदै हुनुहुन्छ होइन।
होइन यसको के हो होइन,
ल ल ल तानेर देखाउनु त।
तान
यसरी खाने हो।
त्यो बाबु यसरी तान्नुपर्छ।
म चाहिँ सिक्दै हो।
हो त्यसलाई अब मुखमा राख अनि जोडले तान। तपाईँले
आयो आयो ल ल केटा फाइनली मैले घुङ्गे खान सिकिसकेँ।
गुड गुड गुड।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
पैसा नदिकन निक्लिरहेको आएछ, पैसा नदिकन निक्लिरहेको है, सरी।
और रहल सवाल खास करके हमरे थारू लोग
निकाल त 5 सेकेन्ड।
अब इहे खिचड़ी आइल बा। खिचड़ी महोत्सव में भव्य रूप से यहाँ उपस्थित भइल बाटी, नाचल गाइल गइल, मनोरञ्जन लेहल गइल।
यहाँ चाहिँ एन्जल फ्यामिली रेस्टुरेन्ट तिलोत्तमा नगरपालिका 11 सितपुर रूपन्देहीमा रहेछ है। टक्क यहाँ बवाल बवाल आइटम पाउँछ भनेर इन्भाइट पनि गर्नुभएको छ।
हमन के हमरे।
ल केटा, टेक्नोलोजी भनेको यस्तो, टेक्नोलोजी भनेको यस्तो, सेकुवा पोल्नलाई फुक्न दुःख गर्नु पर्ने, ट्याक्क पङ्खा होइन, यसरी बिजुलीबाट चलाइदिएपछि सर बोलिरहेको छ होइन, मजाले रातो भएर टक्क पाक्दै गर्छ। ल हाम्रो चाहिँ सेकुवा त रेडी भइसकेको छ। टक्क कस्तो चम्चा, यो काँटा पनि उता।
डान्स डान्स आयो डान्स।
डान्स छोड के, डान्स छोड के र मासु मासु।
मासु हामी मासु
केटा खाएँ ल, केटा खाएँ ल, खाएँ ल। देखा त कसो छ।
खाएँ ल साथीहरू।
अब नाच्दै गर्छन्, रमाइलो गर्दै गर्छन्, हामी खाँदै गर्छौँ होइन। केटा हो, दामी दामी बवाल रमाइलो हुँदैछ है। ल चलो, हामी चाहिँ अब फर्किने बेला भइसकेको छ केटा हो। अब रात पनि पऱ्यो, चिसो चिसो भयो। गर्लफ्रेन्ड भएको भए त अलि रातिसम्म बस्नु हुन्थ्यो, तर के गर्नु, गर्लफ्रेन्ड नभए चेक्ली भएपछि चाहिँ अलिकति जाडो हुन्छ होइन। त्यसले गर्दा अब हामी फर्किँदैछौँ। Let's see guys. ल ल ल ल ल ल ल ल मन पर्यो। म यति सोझो सोझो मान्छे हो कि होइन, तर केटा हो फेरि अलिकति केटी देख्ने बित्तिकै यो बोका बन्द फेरि निक्लिहाल्छ कि। अब के गर्ने यार, गाह्रो छ यार। सोझो त सोझो, अब छोरा मान्छे भएपछि अब अलिअलि त भइहाल्छ होइन। साँझको कति बज्यो अहिले? 5, साँझको 5 बजी यस्तो जाडो छ केटा हो, चिसो छ, कुहिरी लागेको छ, अगाडि बाटो देखेको छैन होइन, त्यस्तै छ। बाटो देखेको छैन भन्दा भन्दै चिक्ने झन्डै मोबाइल झरेको यार, हेत्तेरिका। ओ my God, यति चिसो छ नि केटा हो, यति चिसो छ नि, यति चिसो छ कि, यति चिसो छ केटा हो, पुरै नगर के त्यसै गर्लफ्रेन्डले भेट्न बोलाएपछि भन्दै भिडियो बन्छ त यार केटा हो। हामीले चाहिँ एकजना मान्छे देखिसक्यो होइन, यहाँ चाट्नु पर्ने हुन्छ रोकेर घुमेको त एकजना यहाँ छ कि यहाँ एकदम पुरा फुल झ्यापमा छ घुमेर। चाचा, ओ चाचा, मागी लागेछ
अब ये कौन है बे?
चाचा, ओ चाचा, घर जाइबे, पुलिस आ गया, पुलिस चाचा, पुलिस, पकड पकड, पुलिस पुलिस।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
हामीले चाहिँ औडा त्यत्रो चिच्चाइयो होइन, तर पनि रेस्पोन्स आएन। अब चाचा कुमा हो कि के हो, अब ल केटा, फाइनली म चाहिँ रुममा आइसकेँ होइन। भिडियो कस्तो लाग्यो like comment share and subscribe गर्नु होला र अझ यस्तै यस्तै नयाँ भिडियोहरू ल्याउने बाचाका साथ म बिदा हुन्छु। हस्त नमस्ते, बाई बाई।